नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा लामो समयको रस्साकसीपछि संसदले बनाएको सहकारी सम्बन्धी जुन समिति थियो त्यसले सार्वजनिक गरेको प्रतिवेदनमै केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यो प्रतिवेदन सार्वजनिक भएपछि बजारमा दुई थरी विचार आए र एक थरीले रवि लामिछाने निर्दोष साबित भए, क्लिन चिट पाए, अब रवि लामिछाने सहकारी ठग नभएको प्रमाणित भयो भनेर बोलिरहेका छन्। अर्को थरीले रवि लामिछाने सहकारी ठग भए, रवि लामिछानेमाथि अनुसन्धान हुन्छ भनेर भनिरहेका छन्। सत्य त एउटै हुन्छ नि, तर प्रतिवेदनको सत्य किन बाँडियो? के रवि लामिछाने साँच्चीकै क्लिन चिट पाउने अवस्थामा पुगेका हुन्? उनकै पार्टीका स्वर्णिम वाग्लेदेखि लिएर विश्वभक्त श्रेष्ठ हुँदै अरू सबै नेताहरू र कार्यकर्ता रासोपाका एक गठ भएर रवि लामिछानेको बचाउमा लागेका छन् र अर्को पक्ष चाहिँ रवि लामिछानेलाई दोषी करार गर्दैछन्। के हो त वास्तविकता? रवि लामिछानेको सहकारीको विषय है, फेरि रवि लामिछानेको विषय होइन, रवि लामिछाने र सहकारी जोडिएको विषयमा चाहिँ दिलो ज्यान दिएर हात धोएर लाग्नु भएको भन्छु मैले, अनि उहाँले खण्डन गरिहाल्नुहुन्छ। युवराज सफल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। वास्तवमा उहाँले कसरी बुझ्नु भएको छ प्रतिवेदनको आशय र अब यो प्रक्रिया कसरी अगाडि बढ्छ उहाँसँग जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
निराश हुनुहुन्छ होला है, तपाईँले लखेटेको मान्छे त क्लिन चिट पाइसक्नुभयो।
किन निराश हुने म? कुन चाहिँ अदालतले सिफारिस गर्यो त? कुन अदालतले क्लिन चिट दियो?
प्रतिवेदनले भन्यो अरे सूर्य थापाको नेतृत्वमा भएको संसदीय,
कुन प्रतिवेदनले भनेको छ? प्रतिवेदनको 4 नम्बर बुँदामा पढेको छ के छ?
तपाईँको हातमा आधिकारिक प्रतिवेदनको 4 नम्बर बुँदा परेको छ कि सञ्चार माध्यममा आएको कुरालाई दन्तबजान गरिरहनु भएको छ?
होइन होइन, त्यो आधिकारिकै त्यही हो।
के हो भन्नुहोस् त, प्रतिवेदनले भनेको कुरा के हो?
यस्तो प्रतिवेदनमा के भनेको छ भने गोर्खा मिडिया नेटवर्कमा जुन सहकारीबाट पैसा आएको छ त्यो पैसा खर्च गर्ने मामिलामा तहस नहस पार्ने सहकारीको पैसा हो। त्यो सहकारीको पैसा ध्वस्त बनाएको हुनाले रवि लामिछाने, जीबी राई, तपाईँको चाहिँ छविलाल जोशी, कुमार रम्तेल यिनीहरूलाई आवश्यक कारवाहीको लागि नेपाल सरकारलाई पत्रचार गर्ने भनेको छ।
छविलाल जोशी, कुमार रम्तेल,
अनि क्लिन चिट दिने भनेर लेखेको छ। के को क्लिन चिट भनेको? अनि एउटा सहकारी ठगको आरोपितले मानव भोलि युवराज सफललाई कुनै आरोप लाग्यो, कसैले छानबिन गरिराखेको छ, अनि युवराज सफल मैले सफाइ पाएँ भन्दै हिँड्छ, पागलले मात्रै त्यस्तो गर्छ। त्यस्तो गर्न मिल्छ? रवि लामिछानेको पार्टीका चाहिँ
स्वर्णिम वाग्लेको व्याख्या सुन्नु भएन यहाँले?
स्वर्णिम वाग्ले त के कुरा गर्नु, बाहिर हेर्दाखेरि अब उहाँले चाहिँ क्लिन चिट पाउनु हो भन्दै हिँड्नु भएको छ, भित्रभित्र उहाँले गुटबन्दी गर्नुहुन्छ, बैठक राख्नुहुन्छ र अब भित्रभित्र चाहिँ उहाँ एकदम मग्न खुसी हुनुभएको छ। रवि लामिछाने सहकारी काण्डमा जेल जाने, त्यसपछि अब त म सभापति हो नि भनेर उहाँले चाकरीको पनि हद पार गर्नुभएको छ। सोभिता गौतम भन्थे मान्छे पढे लेखे यस्ता बुजुर्गहरू,
सोभिता गौतम हो, सोभिता गौतम। विराज भक्त श्रेष्ठको त्यो स्ट्याटस पढ्नु भएन?
सुमना श्रेष्ठहरू ठोक्क तिमीहरू, एउटा सहकारी ठगीको आरोप लाग्यो, सहकारीबाट पैसा गएको छ, सुप्रिम सहकारीबाट 2 करोड लगेर राखेको खोइ पैसा? त्यो प्रतिवेदनमा स्पष्ट रूपमा चाहिँ गोर्खा मिडिया नेटवर्कको 15% सेयर खरिद गर्ने बेलामा सुप्रिम सहकारीबाट पैसा हालेर किनेको, स्वयं तपाईँको त्यो पैसा दिने मान्छे त्यो एकजना कर्मचारी लेडिज बिचरा रवि लामिछानेले मेरो बर्बाद गरे भन्दै रोएको कुरा गरेको हामीलाई थाहा नभए हो।
के गुरुङ, रजनी गुरुङ
अनि प्रहरीले चाहिँ तपाईँको छानबिन गरिरहेको छ, अदालतमा मुद्दा परेको छैन होइन? किनभने तपाईँको चाहिँ अब प्रहरीले सरकारी वकिल कार्यालय, सरकारी वकिलले चाहिँ जिल्ला अदालत हुँदै काम गर्ने प्रक्रिया बाँकी हुँदैखेरि अनि सहकारी ठगहरूले चाहिँ सहकारी ठग होइन भन्ने मिल्छ? क्लिन चिट कसरी दियो त? क्लिन चिट दिएको भए त माननीय उपप्रधान, पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सहकारी ठगीमा संलग्नता देखिएन, त्यही भएर उहाँलाई उन्मुक्ति दिने भनेर लेखेको छ, छैन नि। अनि आफू अनुकूलको व्याख्या जस्तै एउटा कुरो के भएछ अरे एउटा घरमा भने, घरमा बाउ छोरा थिए, दुई चार भाइ छोराहरू थिए, बाउलाई कसैले छानबिन गरो, छानबिन गरिसकेपछि त्यो आइसकेपछि के भयो भने त्यहाँ चाहिँ अब बाउले चाहिँ चोरी डकैती गरो, अब कुन हदसम्म चाहिँ चोरी डकैती गरे हो के हो, कारवाही गर्ने सिफारिस गर्ने भनेर पत्र लेख्यो। छोरा र भरौटेले पाएपछि उसले खुसी मनाउँदैछ, ए कारवाही गर्नुपर्ने, पत्रचार गर्नु भन्ने कुरा क्लिन चिट हुन्छ। यो सबै चाहिँ सहकारी ठगहरूको चाहिँ जुन राष्ट्रिय महाधिवेशन के अरे यिनीहरूको राष्ट्रिय भेला छ, राष्ट्रिय भेलामा सहकारी ठग भनेर चाहिँ प्रत्येक जिल्ला जिल्लाबाट आवाज उठाउने चाहिँ तपाईँको चाहिँ कुरा भइसकेपछि त्यसलाई गुपचुप गर्नको लागि चाहिँ क्लिन चिट पाएको भने ठगी खानेहरूले चाहिँ त्यसो गर्ने हो।
अब तपाईँलाई मलाई बोल्ने पालो दिनुहुन्छ,
त्यसपछि म होइन पख्नुहोस्, तपाईँ किन बोल्ने, किन बोल्ने तपाईँ?
तर्क त राख्नु पर्यो नि मैले।
तपाईँले तर्क राख्ने होइन, तपाईँ काम पत्रकार हो, तपाईँले प्रश्न सोध्ने हो।
तपाईँले गलत बोलेपछि त मैले सत्य सच्याउनु पर्यो नि।
कसरी गलत अनि अर्को कुरा के भयो भने अगाडि पनि केपी शर्मा ओलीले रवि लामिछानेलाई यो पासपोर्टको के अरे नागरिकताको काण्डमा पनि केही रूपमा सर्वोच्चको फैसलामा उनले आफ्नो न्यायाधीश प्रयोग गरेर थोरै बचाए। अहिले पनि तपाईँको चाहिँ पासपोर्ट काण्डमा पनि बचाए हो नि, महाधिवक्ताले सफाइ दिए हो नि त। त्यसले गर्दा अहिले पनि केपी ओलीले केही गरे भोलि सरकार ढलिहाल्यो भने त साथ चाहिन्छ, त्यो हेरेर चाहिँ सहकारी ठगै हो भनेर डाइरेक्ट नलागेको हो। तर फेरि पनि घुमाउरो भाषामा अब तपाईँको कारबाही गर्नुपर्ने लेखेको छ। अब फेरि तपाईँ भन्नु होला किन यस्तामा सही भयो भन्नु होला। यदि चलाकीपूर्वक तरिकाले यो लेखेको थिएन भने यो प्रतिवेदन तपाईँको चाहिँ राजन दाहाल र शिशिर खनालले सिग्नेचर गर्नेवाला थिएनन्, यो सर्वसम्मत रूपमा चाहिँ पारित हुनेवाला थिएन, सही नगर्ने हुँदाखेरि चाहिँ विवाद हुने थियो। त्यही भएको कारण अब घुम्दै फिर्दै मिठो भाषामा भने पनि जे भने पनि ठग त ठग, चोर त चोर भनेको हो नि। चोरलाई ठगलाई अनुसन्धान गर्नुपर्छ, अनुसन्धानको लागि आवश्यक कारवाहीको लागि नेपाल सरकारलाई पत्रचार गर्ने भनेपछि अनि यहाँ सहकारी ठगले कहाँनिर उन्मुक्ति पाएको छ? आफूले आफूलाई उन्मुक्ति पायो भनेर हुन्छ? क्लिन चिट भनेको के हो? नचाहिने कुरा गर्ने, दिउँसै मान्छेलाई उल्लु बनाउने।
तपाईँले त्यो प्रतिवेदनमा राम्रोसँग हेर्दाखेरि रवि लामिछानेलाई कहीँ सहकारीको सदस्यको रूपमा पाउनुभयो र रवि लामिछाने सहकारीको सदस्य होइनन्, उनले सहकारीमा कारोबार गरेका छैनन्, अनि उनी कसरी दोषी हुन्छन्? सहकारीको पैसा अपचलनमा अनि सहकारीको सदस्य नै होइनन्।
यहाँ सुन्नु, मेरो कुरा सुन्नु,
यो प्रतिवेदनले उनलाई सहकारीको सदस्य मानेको छैन।
तपाईँ सुन्नु, ए बा त्यो त सहकारीको सदस्य छ त युवराज सफलले पनि भनेको छैन, भनेको छ र? कहिले मैले रवि लामिछाने सहकारीको सदस्य थिए, पदाधिकारी थिए भनेर युवराज सफलले भनेको छ?
अब तपाईँ सुन्नुहोस् त,
पख्नु, म तपाईँको कुरा प्रश्न पारिदिन्छु। एउटा कुरा के छ भने रवि लामिछानेजी उहाँ गोर्खा मिडिया नेटवर्कमा जानुभयो, जानु भइसकेपछि उहाँले 15% सेयर पनि किन्नुभयो हो, उहाँ सदस्य पनि हो र प्रबन्ध निर्देशक पनि हो
प्रतिवेदनमा पनि छ त्यो, होइन? गोर्खा मिडियाको।
गोर्खा मिडिया नेटवर्कको। र उहाँले संस्थाको आर्थिक हिसाब किताबमा अडिट रिपोर्टमा सही छाप गर्नुभएको छ। उहाँले बोर्ड बैठकमा सिग्नेचर गर्नुभएको छ। 5 लाख तलब आफूले झ्वाम पार्नु भएको छ सहकारीबाट आएको पैसो। उहाँका स्टाफलाई पनि करोड करोडको चेक काटेर उहाँले वितरण गर्नुभएको छ। अनि अब मैले भन्नु खोजेको कुरा के हो भने यो दुनियाँले बुझ्नुपर्छ, बुझ्न मान्दैन, सिक्दैनन्, सिक्न आऊ हामीसँग, तर सिक्नुपर्ने कुरा बुझ्नुपर्ने कुरा के हो भने सहकारी ऐनले के भन्छ भने कुनै पनि प्राकृतिक बचतकर्तालाई मात्रै सहकारीले कर्जा प्रवाह गर्न सक्छ। अनि गोर्खा मिडिया नेटवर्क प्राकृतिक बचतकर्ता हुन सक्छ? सक्दैन। त्यही भएर त्यो एउटा प्राइभेट लिमिटेड कम्पनीले सहकारी नियमभन्दा बाहिर गएर पैसा लगेर अरबौँ हानेको कुरा त 1 अरब बढी हानेको कुरा त पुष्टि भयो नि त हो। त्यो पैसा हिनामिना भयो नि त। सहकारीको पैसा हिनामिना गरिएको, पैसा सकिएको खत्तम गरिएर सहकारी कमजोर बनाएको हुनाले सहकारी ठगीबाट मिस्टर रवि लामिछानेलाई कसैले उम्काउन सक्दैन। एउटा कुरो। अब उहाँले तर्क के गर्नुहुन्छ, मेरो सही छाप छैन, मेरो फलानु छैन, ढिस्कानो छैन, सहकारी सदस्य छैन।
म त चेक काटे हो कर्मचारीको हिसाबले, म सञ्चालक होइन, म कर्मचारी भएपछि के घाँस काट्न जाने त भनेर भन्नुभयो त उहाँले।
यहाँ सुन्नु, होइन ए बाबा होइन, सुन्नु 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 सुन्नु, घाँस नकाटेर तपाईँको चेक काटेको बापत उहाँले सजाय भोग्नु पर्दैन।
सुन्नु भएन?
1 करोड रुपियाँ सुप्रिम सहकारीबाट तपाईँको चाहिँ उहाँको नाममा आएको हो कि होइन? प्रतिवेदनमा पनि लेखिएको छ।
रवि लामिछानेकै नाममा आएको हो गोर्खा मिडिया।
कसको नाममा आएको त नि?
अब म सहकारी
होइन रविलाई, ए होइन सुन्नु, म तपाईँको लामो कुरा सुन्न आएको होइन। यस्ता लामो कुरा सुन्दा सुन्दा म वाक्क दिक्क भइसकेँ। रवि लामिछाने सहकारी ठग हो, किनभने सहकारीको पैसा हिनामिनामा उहाँको संलग्नता छ। कुनै पनि प्राकृतिक बचतकर्ता बाहेक अरूले पैसा लान्छ भने त्यहाँ सङ्गठित अपराध कुरो बुझ्नुभयो। सहकारी ठगीको मुद्दा त आकर्षित भएनै, सङ्गठित अपराधको मुद्दा केस आकर्षित हुन्छ र अर्को ठगी केसमा पनि रवि लामिछानेमाथि अनुसन्धान हुन्छ। यो अन्तर्गत कारवाही गर्न माग गर्दै काठमाडौँ परिसरमा मैले जाहेरी दिएको शनाखत गरिसकेको छु। पोखरामा मैले शनाखत गरिसकेको छु, बुटोलमा गएर शनाखत गरिसकेको छु।
अब यो च्याप्टर क्लोज भइसक्यो, उहाँले क्लिन चिट पाइसक्नुभयो।
अनि यो कसले गर्यो? कसले गर्यो? होइन, को कुन अदालतले गर्यो? तपाईँ ठुलो कुरा गर्ने, कुन अदालतले गर्यो?
संसदको परिसरमा सुन्नु भएन, क्लिन चिट पाइसके, अब मलाई सहकारी ठग भनेर नचिन्नुहोस्, तपाईँहरू आफै नाङ्गिनुहुन्छ मिडियाहरू, मलाई नङ्गाउन खोज्दा।
होइन, को त को? ल युवराज सफललाई नङ्गेर देखाउन रवि लामिछानेलाई, रवि लामिछाने र रवि लामिछानेको भाटहरूलाई म च्यालेन्ज दिन सक्छु कि युवराज सफल पहिलोचोटि यस्तो व्यक्ति हो। कान्तिपुरमा समाचार आएपछि नगरेको कुरोलाई त म गरे भन्दिनँ, तपाईँहरूले बाँकी पनि राख्नुहुन्न। कान्तिपुरमा समाचार आइसकेपछि कान्तिपुर पत्रिकाको समाचारकै आधारमा मैले तपाईँको विभिन्न निकायमा उजुरी हालेको हो। त्यसपछि संसदीय छानबिन समितिको तपाईँ उच्च स्तरीय आयोगकै अझ मैले माग गरेको थिएँ। त त्यसपछि काङ्ग्रेस पनि बिचमा थपियो, अन्तत चाहिँ तपाईँको आयो। र अब धनराजदेखि लिएर धनराज गुरुङ, ऋषिकेश पोखरेल होइन त, यी व्यक्तिहरू समेत शक्ति बस्नेतहरू यस्ता चाहिँ देशद्रोहीहरू पनि सहकारी ठगीमा तपाईँको चाहिँ मुछिएपछि अब अलिक कडा हान्दाखेरि ऋषिकेश पनि जाने भए, धनराज पनि जाने भए, माओवादीका शक्ति बस्नेत पनि जाने भइसकेपछि यिनले कमजोर खालको प्रतिवेदन बनाएका हुन्।
ऋषिकेश, अरू पनि नाम लेख्नु भएको छ तपाईँले।
बनाए पनि स्पष्ट रूपमा चाहिँ सहकारी ठगीमा मुछिएकाहरूलाई रकम हिनामिना, कुरो रकम हिनामिनाको हो क्या, सहकारीबाट आएको रकम हिनामिना भयो।
तर तपाईँलाई एउटा कुरा म स्मरण गराइदिन्छु, कुल भएर सुन्दैन होला युवराज, मैले चुरो कुरो चलाइरहेको छु, मेरो मातहतमा कोही कर्मचारी छ, कर्मचारीले तलब खाइरहेछ, मैले तलब दिइरहेको छु।
के कुरा सुन्नु पनि तपाईँको मैले भन्नुहोस्।
कर्मचारीले कहिले सोध्छ कि तैँले कहाँबाट पैसा ल्याएर दिस् मलाई भनेर? त्यो मैले गलत गरेर कतै मैले नराम्रो काम गरेर देशघाती काम गरेर ठगेर ल्याएको पैसा उसले खाइरहेको छ भने पनि ऊ जवाबदेही हुन्छ र त्यहाँबाट? ऊ त कर्मचारी हो, उसले तलब खाएको हो, त्यसको रवि लामिछाने त कर्मचारी हो।
ए बाबा सुन्नुहोस्, मेरो को कर्मचारी कसले भने कर्मचारीको 15% सेयर हुन्छ? कम्पनीको ढड्डामा रवि लामिछानेको नाम छ कि छैन? गोर्खा मिडिया नेटवर्कको सञ्चालक होइन, 15% सेयर लिएको मान्छे हो कि होइन? अर्को मान्छे ठिक छ, आज कोही डाइरेक्टर होइन, कोही प्रेजेन्टर छ भने चाहिँ उसलाई थाहा हुँदैन होइन, किन ऊ प्रेजेन्टर हो उसलाई थाहा हुँदैन। त सहकारी ठग गर्ने अनि अडिट रिपोर्टमा सही छाप गरेको छ, अनि करोड करोडको चेक काटेर दिएको छ। ऊ एमडी मात्रै भएको भए पनि यति धेरै भन्न हुन्थेन, एमडी मात्र होइन ओनर पनि हो क्या, 3जना ओनर भनेर आएको हो नि त। अनि ओनरलाई त तपाईँको कहाँबाट पैसा आयो, कसरी आयो, के हो सबै थाहा हुन्छ। त्यसले गर्दाखेरि रवि लामिछानेलाई सबैको स्वार्थ मिलेर अलि थोरै कन्फ्युजन खालको प्रतिवेदन बनाए पनि स्पष्ट रकम हिनामिना गरेको, त्यसपछि त्यो खर्च गर्दाखेरि चाहिँ रकम डुबाएको हुनाले कम्पनीको हिसाबले होइन, गोर्खा मिडिया नेटवर्कको एमडी हुँदाखेरि उहाँले चाहिँ पैसा यसरी गरेकोले आवश्यक कारवाही गर्न भनेर लेखेको स्पष्ट छ त। अनि क्लिन चिट भनेको यही हो, घन्टे ग्याङहरूले बुझ्ने यही हो। ल को चाहिँ आउँदो रहेछ त? ल युवराज सफल नङ्ग्याएर देखाउ। ल युवराज सफल सुरुमा उजुरी लिएर जाने मान्छे पनि युवराज सफल हो। यो खेलको सुरु मुद्दा मामिला हिसाबले फेरि कान्तिपुरले अब समाचार छापेर त उसले गरे हो, अर्का स्वामी त मलाई लिनु पनि छैन होइन, तपाईँले फेरि अहिले अर्को भनिदिनु होला, उसै तपाईँहरू भन्न जान्नुहुन्न, युवराज सफललाई पायो मौका भयो भने हानिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि मुद्दा मामिलाको खेलको सुरुवात युवराज सफलले गरेको हो र सहकारी ठगलाई कसरी कठघरामा हाल्नुपर्छ त्यो युवराज सफलले राम्रोसँग जानेछ। र अहिलेलाई म अब तपाईँ प्रतिवेदन आइसकेपछि अब सरकारले के ढङ्गले कार्यान्वयन गरिन्छ, सरकारले के काम गर्छ, यसलाई नहेरिकन हतारमा हामीले प्रतिक्रिया दिनु हुँदैन। रवि लामिछाने सहकारीको रकम हिनामिना गरेकै हो, सङ्गठित अपराध ठगीको केसमा पनि अनुसन्धान गर्नुपर्छ, यिनलाई कारवाही गर्नुपर्छ।
अब तपाईँले यो धन तपाजान गरेर दुःख गरेर आफ्नो बेटारी किन खर्च गरिरहनु भएको छ? उनी आज उनको पार्टीको सम्मेलनमा गएर अब म सहकारी ठग रहेन, गोर्खा मिडियातिर तपाईँहरू नलाग्नुहोस्, मलाई सहकारी ठग नभन्नुहोस्, म अब सोखिसके भन्दाखेरि तलबाट बरर ताली।
मैले नबुझेको कुरा, मैले नबुझे,
अनि तपाईँले अघि पनि भन्नुभयो, सोभिता गौतमले त प्रष्टसँग भनिन् रवि लामिछाने क्लियर भएकै कारण, सहकारी ठग नभएकै कारण हाम्रो विश्वास छ र आज राजसभा पार्टी अडिएको छ।
ए बाबा मैले सुन्नु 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 सुन्नु, मैले नबुझेको कुरा अनि रवि लामिछाने पनि सहकारी ठगले आफूले भन्दैमा सफाइ हुन्छ? कुन चाहिँ अदालतले सफाइ गर्यो?
प्रतिवेदनले भन्यो, सूर्य थापा नेतृत्वको प्रतिवेदनले
कुन प्रतिवेदनले भन्यो? कहाँ लेखेको छ सफाइ दिने भन्ने लेखेको छ? आफू अनुकूल व्याख्या विश्लेषण गर्न पाइन्छ?
रवि लामिछाने दोषी हुन् भनेर लेखेको छ।
किन छैन? दोषी हुन् किन?
कसरी लेख्यो?
दोषी भएर त छानबिन गर्ने भन, के भन्यो त त्यो? अनि त्यसको मर्मत गर्न मिल्छ?
छानबिन गर्दैमा दोषी हुन्छ?
होइन, तपाईँको छानबिन गर्न पत्र लेख्ने भनेको छ कि छैन? कुन चाहिँले क्लिन चिट दियो त? कुन अदालतले दियो? अदालतले दिएछ?
अनि त्यो पार्टी त जान्नेलाई छान्ने पार्टी होइन र।
ठगहरूको पार्टी छोडिदिनुहोस्, छोडिदिनुहोस्, होइन ठिक छ।
प्रतिवेदनको व्याख्या किन गर्न गलत व्याख्या भइरहेछ ल भन्नुहोस् त।
अहिले म
तपाईँले सूर्य उदय रहँदा तपाईँले चन्द्रमा भनेर हुन्छ भने क्या? ल तपाईँले सूर्य भनिरहनु भएको छ, अहिले सूर्य उदय रहेछ।
ए बा सुन्नुहोस्, प्रतिवेदनले त्यहाँ कहीँनिर सफाइ दिने भनेर लेखेको छ,
प्रतिवेदन म तपाईँलाई
सफाइ दिने भनेर लेखेर ल्याउनु छ।
प्रतिवेदनको एउटा बुँदा म तपाईँलाई पढेर सुनाइदिन्छु युवराजजी, तपाईँ सुन्नुहोला।
हजुर
प्रतिवेदनको 4 नम्बर बुँदाको अन्तिममा म माथि पढ्न लागेन। निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवारी रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने।
हो, सरकारले सिफारिस गर्छ
अनि यो स्वर्णिम वाग्लेले पढ्न जानेका छन् कि छैनन्? नेपालीमा यो अङ्ग्रेजीमा उल्था गर्दाखेरि के हुन्छ?
होइन, तिनी होइन एमसिसीको मतियारहरू, यो देशका धमिराहरू, विदेशी नागरिकता के अरे बिहे गर्ने अनि नेपालको नागरिकता बोकेर हिँड्ने सुमना श्रेष्ठहरू जस्ता व्यक्तिले भनेर हुन्छ?
क्लिन चिट।
दिउँसै गाँजा खाएको जस्तो कुरा गर्ने मिल्छ यो? यसमा कुनै पनि उ छैन। मैले एउटा कुरा तपाईँलाई के भने यो पत्राचार
अब के हुन्छ?
अब पत्राचार कसरी गर्छ? पहिलो नम्बर हामीले त्यो पत्र हेर्नुपर्छ।
अब यो कहाँ पत्राचार हुन्छ? सभामुखको हातमा त सूर्य थापाले बुझाए, अब यसको प्रक्रिया कसरी अगाडि बढ्छ?
अब नेपाल सरकारलाई चाहिँ पत्र लेख्छ, नेपाल मन्त्री परिषदलाई लेख्छ, मन्त्री परिषदले त्यसपछि प्रचलित कानुन बमोजिम मुद्दा चलाउनको लागि प्रहरीमा पत्राचार हुन्छ।
मन्त्री परिषदलाई प्रहरीलाई दिन्छ यो? प्रहरीलाई जिम्मा दिन्छ।
गृह मन्त्रालय अन्तर्गत निकायले चाहिँ मुद्दा चलाउँछ, अनुसन्धान गर्छ, पक्राउ गर्नेदेखि लिएर काम अगाडि बढाउँछ। त्यसपछि यो मुद्दा तपाईँको चाहिँ सरकारी वकिल कार्यालयमा पेस हुन्छ। सरकारी वकिलले चाहिँ अब अदालतमा लगेर पेस गरिसकेपछि यसले मुद्दाको रूप ग्रहण लिन्छ अनि अदालतले एक किसिमको अगाडि बढाउँछ। जिल्ला अदालत हुँदै उच्च हुँदै सर्वोच्चसम्म जान्छ र यो कुरा टुङ्गिन्छ। योभन्दा अगाडि कुनै सहकारी ठगहरूले, म भन्दैछु क्या, मलाई कुनै आरोप लाग्यो अनि अरू निकायले भन्नुपर्ने होला नि त, निकायले भन्नु पर्ला नि त नि, म आफैले म सहकारी ठग होइन भन्ने।
अनि यो प्रतिवेदन बनाउने सूर्य थापा पनि बोल्दैनन् समितिमा। अब तपाईँले समितिको सुन्नुहोस्, समितिको काङ्ग्रेसको ईश्वरी न्यौपाने रवि लामिछानेलाई पनि दोषी ठहर गरे हो भनेर भन्छन्, राजन दाहालले अर्कै व्याख्या गर्छन्, शिशिर खनाल अर्कै व्याख्या गर्छन्। अब यो कसको कुरा जनतालाई यसरी भ्रममा पार्न पाइन्न है।
तपाईँले एउटा कुरा के, तपाईँले सुन्नु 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 सुन्नु, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने साला खाला रूपमा कुरा बुझ्ने हो भने काङ्ग्रेस पनि सहकारी ठगको पार्टी, नेकपा एमाले, माओवादी, रासपा यी सबै सहकारी ठगका, चोरका, दलाल, भ्रष्टका पार्टी भए अनि सबै तानिने भए।
सञ्चार माध्यममा पनि फरक फरक समाचार आइरहेछन्।
त्यही भएर अब बर्बादै हुन्छ। लहरो तान्दा पहरो हुने भयो। अब नगर्नु रविलाई गर्ने भनिहाल्यो, आफ्नै पनि जाने भए, रवि पनि जाने भयो। त्यही भएर हतार हतार तपाईँको चाहिँ अब वर्ष अधिवेशन पनि अन्त्य गरियो अनि यसको म्याद पनि अब सकिन लाग्यो। मैले हिजो मात्रै प्रेस स्टेटमेन्ट निकालेर तपाईँको चाहिँ यो सम्बन्धी म्याद थप्नको लागि मैले विज्ञप्ति जारी गरेको थिएँ होइन, म्याद पनि थपिएको छैन। त्यही भएर अब तपाईँको चाहिँ सबै पार्टीका सहकारी ठगहरू पर्ने भएपछि अझ ठुल्ठुला लहरो पहरो तानिने भयो। त्यही भएर तपाईँको चाहिँ यो कमजोर प्रतिवेदन ल्याएको। यहाँ यति स्ट्रङ कुराहरू पनि छन्, ती स्ट्रङ कुराहरूमा सरकारले काम कारबाही अगाडि बढाएन भने जस्तो भएन भने यो प्रतिवेदनको सारका आधारमा युवराज सफल सर्वोच्च अदालतमा मुद्दा लिएर जान्छ। यसलाई मैले अन्यथा रूपमा लिएको छैन। यी चोरहरू, दलालहरूको पार्टी, भ्रष्टहरूको पार्टी, आफै एउटा एउटा काण्डमा मुछेका मान्छेहरू त्यहाँ बसेका थिए होइन, त्यही भए पनि ल्याए। त्यही भएर रवि लामिछाने आफैले तपाईँको चाहिँ एउटा अदालतले क्लिन चिट दिएको एउटा कुरो होइन, त्यो संसदीय छानबिन समिति कुनै न्यायिक निकाय हो त्यो, कुनै त्यो अनुसन्धान गर्ने निकाय हो त्यो, कुनै प्रशासनिक निकाय हो त्यो, प्रहरी अनुसन्धान गर्नु पर्ला। भोलि तपाईँको सरकारी वकिलले केही भन्ला, तपाईँको जिल्ला अदालत सर्वोच्च अदालतले सम्म क्लिन चिट दियो भने चाहिँ त्यसलाई मान्नै पर्छ, होइन भने त्यहाँ नपुग्दासम्म
त्यहाँ पनि मुद्दा चलिरहेछ त फेरि सर्वोच्चमा पनि मुद्दा,
कहाँ सर्वोच्च अदालतले को फैसला तपाईँले हेर्नुभयो भने सहकारी ठगीमा मुछेको मान्छे उप अनुसन्धान गर्नुपर्छ, कारवाही अगाडि बढाउनुपर्छ भनेर फैसला आएको छ।
त्यो पनि खै कार्यान्वयन हुँदैन।
किन त्यही भएर त अब यो जुन प्रतिवेदन अब अहिले नेपाल सरकारमा पुगिसक्यो, सरकारले यस उप चाहिँ अब कारवाही गर्छ र सहकारी ठगहरूको निधराम हुन्छ।
अब यस्तो के, बच्चाहरू खेल्दाखेरि बच्चाहरू बोल्ने कुरा, बच्चाहरूले गर्ने कुरालाई बच्चा कुरा भनिदिन्छ। चुनाव लड्ने पार्टीले 21-22 सिट जितेर आउने, गृहमन्त्री पनि खाने, पदमा पनि जाने, अनि लेखेको कुरालाई चाहिँ उहाँहरूले आफ्नो ढङ्गले व्याख्या गरेर कसको लागि गरिरहनु भएको छ भने कि मैले अब उहाँहरूले कसको लागि गरिरहनु भएको छ, उहाँहरूले बोले सत्य हो भने अर्को पक्षले फेरि प्रतिवेदन तपाईँ जस्तै तपाईँको पक्ष भनौँ न, यसले रवि लामिछानेलाई अनुसन्धानमा तान्ने भनेको छ, दोषी करार गरेको छ भन्नुहुन्छ।
हो, खाने जाने त्यो भनेको
सञ्चार माध्यममा पनि 100 थरी हेडिङमा समाचार आउँछ। उहाँले त भनिरहनु भएको छ यी 12 भाइले मलाई पहिल्यैदेखि लखेटे हो, यिनीहरूका हेडलाइन यस्तै हुन्, ए नलखेट यो कुरा यो होइन भन्नुहुन्छ। हामी कसको कुरा पत्याउँ?
अब एउटा कुरा के छ भने सुन्नु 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 सुन्नु, अब रवि लामिछानेले क्लिन चिट पाएँ भन्नु आफैले आफैलाई यो भन्नु थियो भने किन सहकारी छानबिन समिति बनाउनु पर्थ्यो, संसदीय समिति?
अब यसमा समिति पनि बोल्दैन, सूर्य थापा बोल्दै हुन्थ्यो नि आएर,
रवि लामिछानेलाई मुद्दा किन हाल्नु पर्यो, अनुसन्धान किन गर्नु पर्यो? ठगले म ठग होइन भनेर उन्मुक्ति पाउँछ? अनि सोभिताले भन्नुभयो, अर्को तपाईँको चाहिँ के अरे सोडिम वाग्लेले भन्नुभयो, हो यो मुतको न्यानो हो, एकछिन न्यानो हुन्छ, एकछिनपछि त्यो केही पनि हुँदैन।
विराज भक्तले एक पेजको स्ट्याटस लेख्नुभयो।
त्यसले गर्दाखेरि यस्ता सहकारी ठगहरूका कुरामा मैले सर्वोच्च अदालतले क्लिन चिट नदिँदासम्म रवि लामिछाने सहकारी ठग नै हो, दम छ भने त्यसो गरेर युवराज सफललाई मुद्दा हालेर देखाऊ, म च्यालेन्ज दिन चाहन्छु।
होइन, अब कसरी अगाडि बढ्छ त? तपाईँले भनेको जस्तो रवि लामिछाने, तपाईँले रवि लामिछानेको अब अवस्था के देख्नुहुन्छ? रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएर पार्टी निर्वाध चलाएर फेरि सत्ताका लागि बस्ने अवस्थामा छन् कि अब उनलाई के हुन्छ भन्नुहोस् त? यो प्रतिवेदनले जेल हाल्छ?
यस्तो छ, अब पैसा हिनामिना अहिलेसम्म प्रतिवेदनले चाहिँ गोर्खा मिडिया नेटवर्कमा पैसा तपाईँको चाहिँ अब सहकारी ठगीबाट आएको पैसा चलाएको हुनाले उनलाई कारवाही गर्नु भनेको छ। कुन प्रकृतिको कारवाही होइन, कस्तो खालको कारवाही के गर्ने भन्ने कुराहरू डिक्लेयर त्यतिखेर होला होइन। अब यिनी सहकारी ठगीका मत्यार हुन्, सहकारी ठगीमा लागेका व्यक्ति हुन्, यस्ता व्यक्तिहरूको राजनीति यिनका भविष्य अब छैन। अब कानुनी कारवाहीमा चाहिँ जाने हो, त्यसको लागि हामी सबै लाग्छौँ। र युवराज सफल आफै पनि यस्ता रवि लामिछाने जस्ता सहकारी ठगहरू, धनराज गुरुङहरू, यस्ता ऋषिकेश पोखरेलहरू, यस्ता शक्ति बस्नेतहरू, जति पनि सहकारी ठगहरू छन् यिनीहरूलाई तह लाउनको लागि युवराज सफल चाहिँ तयार छ।
अब तपाईँले तह लाउनुहुन्छ, तह लाउनलाई त राज्यले एक्सन लिनु पर्यो नि त। कसरी उनले
ए राज्यका विरुद्धमा लड्छ भने युवराज सफल भने के कुरा गरे तपाईँले?
क्लिन चिट पाइसके, तपाईँले लखेटेर हुन्छ भने तपाईँलाई
कसले दियो त क्लिन चिट भने? कहाँ लेखा छ? किनिदिइसक्यो तपाईँलाई पनि कतिपल्ट एउटै कुरा दोहोऱ्याउनुहुन्छ तपाईँ?
दोहोऱ्याएको होइन क्या?
पाएको छैन, पाएको छैन, पाएको छैन, छैन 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 छैन।
अब च्याप्टर क्लोज भइसक्यो।
अनि रवि लामिछाने को भने? घन्टे ग्याङ, अपराधी ग्याङले भन्दैमा क्लियर हुन्छ? च्याप्टर क्लियर हुन्छ?
अब जस्तो नि, अब यहाँ हेर्नु त,
चोरले मैले चोर्या होइन भन्दैमा चाहिँ के त्यो चोर नआउने हुन्छ? रवि लामिछाने सहकारी ठग हो, के भन्नु छ?
अब यो अब पनि भन्न पाउनुहुन्छ तपाईँले?
किन पाउँदिनँ मैले? अदालतले दिएको छ त त्यसलाई कुनै क्लिन चिट दिएको छ? जिल्ला अदालतले दियो कि उच्चले दियो कि सर्वोच्चले दियो त मलाई भन्नु त?
त्यो समितिको अधिकार के थियो भन्नु त?
त्यो समितिको अधिकार भनेको सहकारी ठगी सम्बन्धी छानबिन गर्ने, त्यही अन्तर्गत उसले छानबिन गरेर रवि लामिछाने लगायतलाई चाहिँ कारवाही गर्न पत्रचार गर्नु भनेको छ, क्लिन चिट दिनु भनेर लेखेको छ। यस्तो नचाहिने कुरा भन्ने मिल्छ?
तपाईँले सामाजिक सञ्जालमा हेर्नु भएको छैन? गगन थापाहरू प्रमाण छ प्रमाण छ भनेर कुर्लिन्थे, राजनीति छोड्न तयार थिए, अब राजनीति छोड भनेर उनीहरूले लेखिसके गगन थापालाई।
ए बाबा यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, रवि लामिछानेले छोड्यो हुन्छ, गगनेहरूले बाख्रा साख्रा के के हिसाब किताब त्यो उहाँहरूले गर्ने कुरा हो, मलाई अरूसँग नजोड्नुहोस्। उहाँको गल्ती भएकै कारण 9.5 घन्टा 10 घन्टा बयान दिन पर्यो हो र उहाँको गल्ती भएकै कारण तपाईँको चाहिँ आवश्यक कारवाही गर्नुपर्छ भनेर सिफारिस गरे हो।
यो तोरी लाउरे प्रतिवेदन किन आयो त? कन्फ्युज हुने, दोधार पार्ने।
मैले भन्ने यस ठगै ठग मिलेर बनाएको प्रतिवेदन भने काङ्ग्रेस पनि सहकारी ठग, एमाले पनि ठग, माओवादी पनि ठग, रासोपा पनि ठग, ठगहरूको भेला भयो। जनता यहाँ छारो त हाल्नै पर्यो, त्यति नसुन्नु, त्यति नगरेपछि कारवाही गर्ने भए, जनताले नङ्ग्याउने भए, त्यही भएर चाहिँ काम चलाउ प्रतिवेदन बनाए।
यो काम चलाउ प्रतिवेदन हो।
अब कारवाही कसरी गर्छन् हेर्नु छ। र यो प्रतिवेदन र यो प्रतिवेदन लेख्नेहरूलाई प्लस नेपाल सरकारलाई विपक्षी बनाएर यसको एक्सन के गर्छ केही समय म हेर्छु, त्यसपछि म सर्वोच्च जान्छु।
कारवाही चाहिँ यहाँले के खोज्नुभयो? कारवाही के हुनुपर्छ? रवि जीबी लगायत
होइन, सहकारी ऐनभन्दा बाहिर गएर लगानी भएको छ मिडियामा, त्यो कार्यमा संलग्न सहकारी सञ्चालकहरूलाई एउटा कारवाही हुने हो। एउटा दिने र लिनेलाई त कारवाही भएन, लिन पाइँदैन भन्यो भने त्यो पैसा एक्सेप्ट किन गरे त?
अब कर्मचारीलाई पनि कारवाही हुने भयो अफिसको है।
को कर्मचारी भने तपाईँले?
तपाईँले रवि लामिछाने
को कर्मचारी? कसरी कर्मचारी? उहाँ ओनर हो भने सेन्स छैन तपाईँहरूको, दिमाग छैन?
उनले त त्यो कुरा भनिरहेको छ नि त, म त कर्मचारी हो, उनको कुरा सुन्नु परेन, तपाईँको मात्रै कुरा सुन्ने।
ठगहरूको कुरा सुन्छ युवराज सफलले? सर्वोच्च अदालतमा बोल्न आउन्न त्यतिखेर सुन्नु होला, मिडियामा बोलेको कुरो युवराज सफलले सुन्छ?
अब उनलाई हुनुपर्ने कारवाही के त यहाँको नजरमा?
त्यो तपाईँको चाहिँ यस्तो छ, प्राकृतिक बचतकर्ताले मात्रै सहकारीबाट कर्जा लिन पाउनेमा चाहिँ ठिक छ।
जेल?
म प्राकृतिक बचतकर्ता नभइकन सहकारीको रकम हिनामिना गरेकोले सहकारी ऐनले के व्यवस्था गरेको छ त्यो बमोजिम जरिवाना छ, जेल छ, के छ, त्यो अनुसारको सजाय उहाँ हुनुपर्छ। त्यसमा युवराज सफल दृढ छ।
अब तपाईँ यसमा दृढ भइरहँदा नि, जस्तो सहकारी सम्बन्धी समिति बन्यो, त्यो बन्नुभन्दा अगाडि काङ्ग्रेस प्रतिपक्षमा थियो, एमाले, माओवादी र रासपा सत्तामा थिए।
हजुर,
अहिलेका प्रधानमन्त्री केपी ओलीले बहुसङ्ख्यक भाषणमा रवि लामिछानेको बचाउमा बोल्नु भएको छ, यहाँलाई थाहा छ?
थाहा छ।
यिनै सूर्य थापा तपाईँको रिपोर्टर्स क्लबमा चाहिँ रवि लामिछानेको बचाउमा उत्रिन केसम्म गरेर बाँकी राख्यो।
ए नालायक कुलङ्गारहरू, स्वार्थी अवसरवादीहरू,
अब सुन्नु न एकछिन धैर्यताका साथ, प्रचण्डले संसदको रोस्टमबाट नै रवि लामिछानेलाई निर्दोष साबित गरे। अहिलेका प्रहरी प्रमुख बसन्त कुँवरले राज्य व्यवस्था समितिमा कुनै प्रमाण छैन, उहाँको कुनै प्रमाण छैन, उहाँ निर्दोष हुनुहुन्छ भने अब यो सरकारले यो प्रतिवेदन ल्याएर एक्सनमा जान केपी ओलीसँग नैतिकता छ? प्रहरी प्रमुखसँग नैतिकता छ? हिजो के भनेको थियो आफ्नो बोली सुन्नुपर्छ कि पर्दैन?
अब यिनका नैतिकता छैन भनेरै मैले त सहकारी सम्बन्धी मुद्दै हालेँ।
अब तपाईँ भनिदिनुहोस्।
हाल्दाखेरि केपी ओली र प्रचण्डलाई समेत आइजीलाई समेत विपक्षी बनाएको कारण चाहिँ 4 महिना 5 महिना लन्ठ्याङ गरेर चाहिँ 2 हप्ता जति अगाडि मेरो मुद्दा खारेज भयो, दर्तै गर्न दिएन होइन। त्यसले गर्दाखेरि तर कुरा के हुन्छ भने राज्यको प्रहरी भनेको जहिले पनि राज्यसँग निकट हुन्छ। हिजो रवि लामिछाने गृहमन्त्री थिए, गृहमा आफ्नै अब तालुकावाला मन्त्रीका विरुद्धमा कारवाही गर्ने आँट हिम्मत पुलिसमा भएन। त्यही भएर तपाईँको चाहिँ पुलिसले के भन्यो त भन्दाखेरि उहाँको संलग्नता छैन भन्यो। र केपी ओलीलाई के अरे प्रधानमन्त्री के अरे प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि र केपी ओलीलाई सत्तामा लानको लागि रवि लामिछानेले योगदान गरेको हुनाले नुनको सोझो भने बापत तपाईँको चाहिँ रवि लामिछानेलाई उन्मुक्ति दिए। तर पछि जुन सरकार चेन्ज भयो, चेन्ज भएपछि त्यही प्रहरीले जसले हिजो उन्मुक्ति दिन्थ्यो नि, केही छैन भन्नेको पुलिसले नै उसलाई चाहिँ बयानले त त्यसले गर्दाखेरि यो सत्ताको चाहिँ तपाईँको यही हो, स्वार्थ यही हो। अझै पनि ओलीलाई भोलि केही गरी तपाईँको चाहिँ अब देउवाले साथ छोडेको अवस्थामा प्रधानमन्त्री त खानुपर्छ, अनि रवि लामिछानेलाई फेरि पनि भरिया बनाउनु पर्यो, घोडा बनाउनु पर्यो, हैट हैट गर्नु पर्यो भन्ने हिसाबले चाहिँ ओलीले अलिकति लुज तरिकाले प्रतिवेदन बनाउन निर्देशन दिएका हुन्। अब प्रचण्ड त हिजो नै उसलाई प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ कायम गरिदिन्छ भन्यो भने बलात्कारी, भ्रष्टाचारी, माफिया साफिया भएभरकालाई ल्याएर चाहिँ यिनी प्रधानमन्त्री खान्छन् होइन। त्यसले गर्दाखेरि यो सत्तामा के हुन्छ भने सत्ता बचाउनको लागि यदि कसैले मेरो सत्ता बचाइदिन्छ भने बलात्कारी, भ्रष्टाचारी, हत्यारा नै भए पनि मैले देख्दिनँ, यहीँ हुन्छन्, तर म पर हेर्छु क्या, केही देखिँदैन त, भ्रष्टाचारी त केही देखिँदैन भन्छु। मेरो काखमा हुन्छन्, कोही काँधमा चढा हुन्छु कि आँखा यता जाँदैन नि त्यता हेर्छु, कोही देखिँदैन। केपी ओली भन्छन् नि म कसै भ्रष्टाचारले हेर्न सक्दिनँ भन्छन्, तर यहीँ पाउतिर बसेर लुटपाट मचाइरहेको हुन्छ। त्यसले गर्दाखेरि स्वार्थको द्वन्द्व अनुसारको चाहिँ तपाईँको र सत्ता शक्ति जोगाउनको लागि चाहिँ अपराधीहरूलाई पनि हात लिएर चाहिँ काम गर्नुपर्ने यो संसदीय व्यवस्थाको एउटा चाहिँ पक्ष नै हो, गलत पक्ष हो होइन, यो नराम्रो खराब पक्ष हो। त्यसैले गर्दाखेरि चाहिँ त्यो अवस्था आएको।
तर युवराज सफल बडो अवसरवादी, बडो चाहिँ आफ्नो अनुकूल हेरेर काम गर्ने मान्छे है।
कसरी अवसरवादी भयो?
रवि लामिछानेलाई सहकारी प्रकरणमा जोड्दा अथवा रवि लामिछानेलाई लखेट्दा चाहिँ उफ्री उफ्री लखेट्नु भयो। धनराज गुरुङले श्रीमतीसँग नक्कली डिभोर्स गरे, 15 करोड मितेरी सहकारीको ठगी गरेको अपचलन गरेकोमा उनको नाम आइरहेछ। मुद्दा हाले कहीँ सुनिँदैन, खै मुद्दा हाले?
होइन, तपाईँलाई एउटा कुरा भनौँ,
तपाईँ पनि मान्छे त अवसरवादी नै रहेछ है,
तपाईँले के त्यसै भनेर हुन्छ?
देखिन्छ त त्यस्तै।
होइन, सुन्नु, धनराज गुरुङका विषयमा तपाईँको सिआइबीमा उजुरी परेको छ, विभिन्न निकायमा सम्बन्धित पक्षले नै उजुरी हालेका छन् र तपाईँले मेरो अन्तर्वार्ता हेर्नु होला, केही मिडियामा जो आए सोधेको बेलामा मैले अस्ति रिपोर्टर्स क्लबमा पनि मैले प्रेस मिटमा पनि मैले भनेको छु, सहकारी ठग स्ट्याटस पनि लेखेको छु। हेर्दा हेर्दै बुझी बुझिकन बुझ पचाउनु चर्चाको लागि तपाईँको अब के स्वार्थ छ त्यो त म जान्दिनँ होइन। तर चाहिँ युवराज सफलले चाहे धनराज होस्, चाहे मनराज होस्, चाहे ऋषिकेश पोखरेल होस्, चाहे त्यो तपाईँको चाहिँ शक्ति बस्नेत होस्, जोसुकै होस्, ती सहकारी ठगहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। यो मैले लेखेकै छु, पहिला रविबाट सुरु गरौँ, त्यसपछि अरू ठगहरूलाई पनि हालौँ भनेको छु। म कोही कसैलाई बचाउने पक्षमा छैन। सहकारी ठगहरूको कुनै जात हुँदैन, धर्म हुँदैन, पार्टी हुँदैन। क्रिमिनलहरूलाई चाहिँ कानुनअनुसार कारवाही गर्नुपर्छ, युवराज सफल राख्नुपर्छ।
तर यत्रो दिन भइसक्यो उनी मिडियामा गाउँ गाउँ रोइराखेका छन्, मेरो भुपू श्रीमतीसँग भुपू श्रीमानलाई जोडेर यस्तो गरे, मलाई लखेटे, म छैन, म 76 सालमा डिभोर्स भएको सहकारीको मलाई कुनै थाहा छैन, कुम्भराज गुरुङ आएर बोलिदिइराखेका छ।
6 जना डिभोर्स हो, 79मा आएर उहाँहरू सँगै सुत्ने, सँगै घुम्ने, अमेरिका जाने, यो त कागजी डिभोर्स न हो, नक्कली डिभोर्स हो।
अनि यस्तो मुद्दा चाहिँ सर्वोच्चमा तपाईँले दर्ता किन नगरे भने के फेसबुकमा स्ट्याटस लेखेर मात्रै हुन्छ?
ए यस्तो हुन्छ तपाईँलाई एउटा कुरा म भनिदिन्छु, मैले रवि लामिछानेकै मुद्दा पनि सहकारी ठगी सम्बन्धी मुद्दा सर्वोच्चमा लिएर जाँदाखेरि सर्वोच्चले चाहिँ यो असाधारण क्षेत्रभित्र परेन, तल्लै लेभलबाट हुन्छ भन्यो भनेपछि तल्लो लेभलमा त पीडितहरूले उजुरी दिएका छन्।
रविको लागि तपाईँले के बाँकी राख्नु भएको छ?
मेरो मुद्दा भोलि फेरि दरपिट हुने हो, सर्वोच्चमा तिनकै मान्छेहरू छन् त्यहाँ न्यायाधीशहरू। त्यही भएर तपाईँको चाहिँ अहिले तल्लो लेभलमा काम भइरहेको, अनुसन्धान चलिरहेको हुनाले सर्वोच्चमा लग्यो भने दरपिट गरिदिन्छ। अर्को दरपिट हुन्छ भने बुझी बुझी गर्नुमा किन जाने? फाइनल्ली तपाईँको चाहिँ अब
दरपिट भएपछि फेरि त्यसलाई दरपिटको विरुद्ध मुद्दा लड्न त मिल्छ त।
दरपिटै सदर गरिदिन्छ। त्यही गर त मेरो दरपिटै सदर गरिदियो। सर्वोच्चले अहिले चाहिँ मुद्दा ल्याएको दरपिट गरिहाल्ने, सदर गरिहाल्ने।
काङ्ग्रेसका नेताहरूसँग मिलीभगत त होइन नि तपाईँको?
कसको कसरी मिलीभगत हुन्छ?
खोइ त मुद्दा हाले ऋषिकेशलाई खोइ
अनि कहाँ अस्ति भर्खर होइन, अस्ति भर्खरै तपाईँको उसलाई मुद्दा कसले हालेको?
आर्जुलाई त्यो त देखाउने दाँत होला नि।
आर्जुलाई मुद्दा कसले हाल्यो? तपाईँले त्यति त गर्नु भएन, के गर्नुभएको तपाईँले? त्यति गर्नुभएको छ?
मैले तपाईँलाई ल्याएर सोधिरहेको छु किन हाल्नु,
सोधेर मात्रै हुन्छ? यति सोध्न हामीले पनि जान्दछौँ नि।
तपाईँ सोध्ने काम गर्नु न त अब युवराजजी।
सिकाउनुपर्छ, तपाईँले सिकाउनुपर्छ। तपाईँले यति के चाहिँ गर्नु त भन्नु त ल।
मैले तपाईँलाई सोधेर तपाईँको कुरा जनजनमा पुर्याइदिएको छु।
अनि के भने त युवराज होइन, युवराज होइन, त्यसको लागि धन्यवाद दिएकै छु।
तपाईँले मुद्दा हालेको कुरा कसले पुर्याइदिन्छ जनतामा? सर्वोच्च अदालतबाट त्यही सिसी क्यामेराबाट देशभरि फिचिन्छ।
तर होइन, अनि मिले त भन्न मिल्छ किन?
अनि तपाईँले चाहिँ मेरो काममा प्रश्न किन उठाउनु?
युवराज सफलमाथि प्रश्न उठाउनु को त तपाईँ?
तपाईँले गरेका कुराहरू शङ्कास्पद छन्।
के छन् त नि? प्रमाण ल्याउनु न त नि। तपाईँले त हाल्नु त के मिडियाका मिडिया मात्रै क्यामेरा खिच्ने मात्रै हुन्छ? तपाईँले के हाल्नु न? किन हाल्नुहुन्न तपाईँ?
मैले मुद्दा हाल्न थालेँ त तपाईँ फेरि बेरोजगार भइहाल्नुहुन्छ।
हाल्नु न तपाईँहरू, मलाई के भयो त नि? म अर्को काम गर्छु नि।
तपाईँ मिडिया कर्मी बन्दै हुनुहुन्छ भन्ने सुन्दैछु।
त्यो छोडिदिनु न। समयले कसलाई के बनाउँछ त्यो ठिक छ, केही छैन।
तपाईँ यता आउनु, म उता जान्छु नि त।
तर यति हो कि मैले कसलाई छोड्ने?
तपाईँले सबैलाई हान्ने, हामीले खोजेको त्यो हो।
यहाँ सुन्नु, यहाँ सुन्नु हो, यो पुरानो कहानी नगर्नु क्या, बेकार ठगहरूको चाहिँ नाम लिएर नजोड्नुहोस्।
तपाईँले रविलाई मात्रै नलखेट्ने।
र एउटा कुरा, अर्को कुरा, युवराज सफलले धनराज गुरुङ, शक्ति बस्नेत होइन, डिपी अर्याल, अनि त्यसपछि तपाईँको चाहिँ के अरे के पोखरेलले, ऋषिकेश पोखरेल, यिनीहरूको केस युवराज सफलले हेरिरहेको छ। किनभने सम्बन्धित मान्छेले उजुरी गरिरहेको अवस्था, अनुसन्धान अगाडि बढेकोमा मिडिया मार्फत मैले अनुसन्धान गर, कारवाही गर, दबाब दिने कुराहरू हो होइन। किनभने प्रत्यक्ष म त ठगिएको होइन नि त। रवीको मुद्दामा पनि त तपाईँको त सरकारवाला होइन भने मेरो रिट खारेज गरौँ। कतिपय के हुन्छ भने हामी सार्वजनिक केस भने हामी लिएर जान्छौँ, तर सर्वोच्च अदालतले इग्नोर गरिदिए हुन्छ क्या, त ठगिएको होइन, तेरो होइन, के मतलब तँलाई भनेर पनि प्रश्न उठाएको पाइयो। अनि सस्तो लोकप्रियताको लागि रिट मात्रै हाल्दाखेरि भोलि त्यसको औचित्य पनि समाप्त हुने देखिएको हुनाले अब पीडितहरूले उजुरी हाल्नु भएको छ, उहाँको उजुरी उप तत्काल कारवाही गर्नुपर्छ। सहकारी ठग जसोसुकै होस् त्यसको अनुहार हेर्नु हुँदैन, त्यसका पार्टी विचार सिद्धान्त हेर्नुहुन्न, उसको क्रिमिनल, उसले गरेको क्राइमका विरुद्धमा चाहिँ आवश्यक कारवाही गर्नुपर्छ। चाँडोभन्दा चाँडो उल्लेखित सहकारी ठगहरूलाई कारवाही गर्नको लागि म नेपाल सरकार सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु।
अब तपाईँलाई म एउटा अधिवक्ताले लेखेको स्ट्याटस यो म पढेर सुनाउँछु, यसको व्याख्या लाउनु होला।
हजुर,
सहकारीमै संलग्न नभएका रवि लामिछाने सहकारी ठगीमा दोषी हुन सक्दैनन्। गोर्खा मिडिया प्रणालीको रकम हिनामिना भएको हो भने त्यो छुट्टै विषय हो भनेर एकजना अधिवक्ताले, म नाम मैले तपाईँलाई सार्वजनिक गर्दिनँ,
कसले लेख्यो? को अधिवक्ता? अनि ती अधिवक्ताले अब सायद तिनी पनि मुछेका होलान्।
उहाँले लेखेको कुरा सही त छ नि। हेर्नु त, सहकारीमै संलग्न नभएका रवि लामिछाने,
कसरी? होइन, यहाँ सहकारीमा संलग्न असंलग्न भन्दा पनि सहकारीका पैसा लाने खाने पचाउनेमा संलग्न भए त्यो अधिवक्ताले तिर्दिन्छन् त्यो पैसा। यहाँ ल्याउनु त म कहाँ ल, 2 मिनट मसँग बसेर टिकेर देखाउनु त ल,
तपाईँ गर्ने हो बहस भन्नु न, अहिले होइन, म एक दुई दिनमा बोलाइदिउँ,
बोलाउनु त ल, अहिले बोलाउनु त ल, को रहेछ, को रहेछ माइकलाल त्यो, लु हेरौँ त,
तपाईँ गर्नुहोस् बहस, म गराइदिन्छु।
ल बोलाउनुहोस् न यहाँ, को रहेछ ल बोलाउनु त ल। तिनका ल्याकत छ त, युवराज सफलसँग भिड्ने औकात हैसियत छ तिनको, तयार छन् त?
त्यो सरस्वती हेर्दा त सहकारीमा त मुख्य छैन नि त, तर यो समिति त
ए पैसा सुन्नु, सहकारीमा मुछ्या भन्दा नि सहकारीका पैसा हिनामिनामा मुछ्या हो क्या, अपचलनमा दिमाग गिरी छैन तिनको, त्यो सहकारीका पैसा गयो, ढङ्ग नपुर्याइकन दिन नआउने ठाउँमा गयो, त्यो पैसा अब 5 लाख खाने, अरूलाई तलब बाँड्ने, पैसा हिनामिना भएको कुरै त्यही हो क्या।
अपचलनमा।
रवि लामिछाने सहकारीको सञ्चालक भयो भने हामीले कहिले बोलेका छौँ?
तर सहकारीमा किन यति धेरै समस्या युवराजजी? जस्तो जम्मै नेता जोडिन थाले, श्रीमती जोडिन थाले, नक्कली डिभोर्स हुन थाले।
यस्तो छ अब यस्तो के छ भने सहकारीमा चाहिँ तपाईँको अब जनताका खुन पसिनाका पैसाहरू हुन्छन् होइन, अनि कतिपय घर जग्गाहरू किन्ने, गाडी किन्ने, व्यक्तिगत प्रोपर्टीहरू तपाईँको चाहिँ जोड्ने, अनि कोहीले मिडियामा लगानी गर्ने, कोहीले ढुकुटीमा लगानी गर्ने, यस्ता क्रिमिनल केसहरूमा लगेको हुनाले पैसा चाहिँ त्यहाँ गयो नि त होइन। पैसा गयो, जस्तै गोर्खा मिडिया नेटवर्कमा चाहन्छन् 1 अरब पैसा गयो, तल भत्ता कहाँ के कसोमा लगेर सिद्धियो, कसले कहाँ लगानी गरेर सिद्धियो नि होइन, त्यसको रिटर्न त आएन नि त।
होइन,
किनभने गोर्खा मिडिया नेटवर्कले त्यो सहकारी पैसा लिने कानुनी रूपमा उसलाई इजाजत छैन नि त। पैसा गयो, आपराधिक सङ्गठित अपराध एक दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर सङ्गठित अपराध गरे, रवि लामिछाने पनि त्यहाँ छन्, अनि सङ्गठित अपराध गरेर पैसा लगे, अनि के भने पैसा खोइ प्रमाण भन्ने क्या, प्रमाण नराखिकन प्रमाण राखेर लगा भए सहकारी ठगी अनुसार कारबाही हुन्थ्यो। अब सहकारी ठगीको त पऱ्यो नै भयो, प्रमाण नराखिकन मैले खै प्रमाण पैसा लगायो भनिसकेपछि उसलाई अब तपाईँ सङ्गठित अपराध र ठगी मुद्दामा चाहिँ अब कारबाही हुन्छ। एउटा मात्रै मुद्दा होइन, तीनवटा मुद्दा।
रवि लामिछानेलाई?
अनि तिनलाई चाहिँ क्लिन चिट कसले दियो त? जसको त्यही रवि लामिछाने जीवी राईलाई विपक्षी बनाएर पोखरामा, बुटोलमा, काठमाडौँमा, चितवनमा 4 ठाउँ मुद्दा दिएकोमा 3 जिल्लामा त गएर मैले शनाखत गरिसकेको छु। अनि मलाई रिप्लाई दिनु पर्दैन। अनि सहकारी ठगले उन्मुक्ति पाएँ भनेर हुन्छ?
अब रवि लामिछानेलाई सहकारी ठग भनेर रवि लामिछानेलाई जेल हालेर अथवा सहकारी ठगहरूलाई जेल हालेर सहकारी पीडितले पैसा पाउँछ नि त, यो हो त न्याय, न्यायोचित कुरा यो हो।
यस्तो यस्तो सुन्नु सुन्नु, उनीहरूलाई सुन्नु, उनीहरूले पैसा त्यो सहकारी ठगहरूबाट पैसा असुल उपर गरेर घर घराना बेचेर जग्गा जमिन बेचेर हुन्छ कि कहाँबाट हुन्छ, पैसा पीडितलाई दिनुपर्छ, सहकारी ठगहरूलाई जेल हाल्नुपर्छ।
सरकारले त
दुईवटा कुरा, पीडितलाई पैसा पहिलो प्राथमिकता, क्रिमिनल
कहाँबाट ल्याएर दिने पैसा? तपाईँ हामीले तिरेको करबाट।
कसले खायो त त्यो? कहाँबाट खायो? रवि लामिछानेले त्यो करोड करोड पैसा तपाईँको चाहिँ चेक काटेर दिएको होइन, चाहे चन्दा मागेर ल्याओस् चाहे जहाँबाट ल्याओस्, कि मागेर ल्याए लुटेर ल्याए पनि जनताको पैसा फिर्ता गर्नुपर्छ। यो पैसा फिर्ता गर्दैन भन्नु मिल्दैन।
अब यो कसरी किनारा लाग्छ त यो कुरो भन्नुहोस् त?
मैले भनिसकेँ, तपाईँले सुन्नु,
एउटा पक्षले चाहिँ क्लिन चिट पाए भन्ने, अर्को तपाईँ पक्षले दोषी भन्ने।
यहाँ सुन्नु न, होइन त्यो पक्ष को हो भने अपराधी घन्टे ग्याङ को हो? त्यसले भनेको कुरा हामीले पत्याउनु पर्ने। कुन चाहिँ अदालतले चाहिँ तपाईँको क्लिन चिट दियो भनौँ न त ल, के महाधिवक्तालाई क्लिन चिट दिएको त हो? क्लिन चिट भन्ने शब्द त्यहाँ कहाँनिर छ? आफूले आफैलाई चाहिँ तपाईँको चाहिँ भगवान् भन्ने यो पनि तरिका हो। उहाँहरूले भनेको आधारमा क्लिन चिट हुँदैन, त्यो क्लिन चिट छैन क्या। यो मैले भने नि सहकारी ठग भनेर राष्ट्रिय भेलामा कुरा उठ्छ भनेर त्यहाँबाट बच्नको लागि चाहिँ फन्डा गरे हो क्या, मुतको न्यानो हो, यसको अर्थ छैन। अब तपाईँको चाहिँ के हुन्छ भने सरकार कहाँ पत्र पुग्छ, सरकारले सहकारी ठगी अन्तर्गत के के मुद्दा चलाउने सरकारले गर्छ, सरकारले केही समय काम गर्छ, त्यसलाई हामी सबैले सहयोग गर्नुपर्छ। यदि सरकार हात बाँधेर बस्यो भने, मुख टालेर तपाईँले भने जस्तो बस्यो भने तिनीहरूलाई युवराज सफलले चाहिँ सर्वोच्चमा लगेर मुद्दा हाल्छ र आवश्यक कानुन कारबाही गर्छ। यसमा स्पष्ट ढङ्गले म लाग्छु।
तपाईँ बडो आक्रोशित किन हुनुभयो भने सञ्चार माध्यममा प्रश्न सोद्धा त शान्त विनम्र ढङ्गले
किन नहुने, किन शान्त? कुरै त्यस्तै छ। सहकारी ठगले भन्दैछ कि मैले क्लिन चिट पाएँ, यो हो तरिका? कुन चाहिँ निकाले क्लिन चिट?
सहकारी ठग भनेर प्रमाणीकरण गर्ने तपाईँ चाहिँ को?
म नेपाली नागरिक हो, सहकारीबाट के को अदालत?
अदालतले होला नि त्यो दोषी ठग भनेर अदालतले
ए सहकारी ठग भनेर मुद्दा हालिसकेँ मैले भने, के मिडियामा चाहिँ बोल्ने मान्छे युवराज सफल? सङ्गठित अपराध तपाईँको चाहिँ ठगी र सहकारी ठगीको तिनवटा मुद्दा हालेको छु मैले, नत्र मलाई मुद्दा हालिहाल्दैन यिनीहरूले भने। दम छ त सहकारी ठगहरूको,
भने तपाईँ छोड्नु नि होला छैन, रविलाई मात्रै कि अरूलाई पनि?
किन छोड्ने? कसैलाई पनि छोड्दिनँ म, कसैलाई पनि। धनराजदेखि लिएर मनराजहरू को को छन् तिनीहरूको अहिले मैले अनुसन्धान गरिराखेको छु, किनभने सम्बन्धित व्यक्तिले उजुरी दिएका छन्, मिडियाबाट ध्यान आकर्षण गराउने कुरा मैले गरिरहेको छु।
भने रवि लामिछानेले क्लिन चिट पाएको भने हौवा हो होइन?
के त्यस्ता कुराको भ्यालु हुन्छ भने चोरले म चोर होइन भनौँ, उन्मुक्ति पायो? के जनताले अब अर्बौँ पैसा फिर्ता पाए?
तर सम्बन्धित पक्ष त सबै चुपचाप छ त, यस्तो हो भनेर बोल्दिन्न।
होइन, यस्तो मैले भन्दै त सहकारी ठगै ठग्दा छन् सबै। न भोलि रवि लामिछाने चाहिँ अर्को सहकारी ठग निकालिदिने हो कि काङ्ग्रेस एमाले माओवादीबाट भनेर यिनीहरू डराएका हुन्। तर युवराज सफल त डराउँदैन नि त। ल मेरो के पोल खोल्छौ खोल ल, दम छ कसैको?
तर तपाईँले आर्जुलाई मुद्दा हाल्दा, तपाईँले प्रकाश मानलाई मुद्दा हाल्दा, तपाईँले दीपक खड्कालाई मुद्दा हाल्दा, शरद सिंह विष्णु
पौडेल
पौडेललाई मुद्दा हाल्दा मान्छेले तपाईँलाई वा युवराज वा बधाई भनेर तपाईँलाई 95 होइन 99% साथ दिए। रवीको विषयमा तपाईँ जब बोल्नुहुन्छ तपाईँलाई 95% होइन 99%ले गाली गर्छ।
गाली गरून्, घन्टे ग्याङहरूले गाली गरे युवराज सफललाई केही पनि फरक पर्दैन।
किन?
तिनका जस्तो दिमाग होइन, घरि यो राम्रो घरि त्यो राम्रो, आफ्नो मान्छेलाई गाली गराउने फलानु खत्तम रहेछ भन्ने अनि अर्कोलाई खोची भन्ने, यस्ता विवेकहीनहरूले जे भने पनि मलाई फरक पर्दैन, मलाई केही पनि फरक पर्दैन एकदम, यसमा कुनै शङ्का छैन।
तपाईँलाई फरक पर्दैन। हात्ती लम्किरहन्छ, कुकुर भुकिरहन्छ, होइन त? यो भने तपाईँलाई खुसी लाग्यो, जसले नि आफ्नो प्रशंसा गर्दैछ खुसी हुने होइन त?
किन खुसी हुने म? तपाईँले भनेर म किन मक्ख पर्ने? तपाईँ मेरो प्रशंसा गर्नुहोस् या आलोचना गर्नुहोस्, युवराज सफल आफ्नो बाटोमा हिँडिरहेको छ।
छुँदैन।
ए
तपाईँ के का लागि गर्नुहुन्छ? कसको खुसीका लागि गर्नुहुन्छ यो पनि?
जनताको, देशको, कानुनको, अरू के को?
आफ्नो खुसीका लागि पनि गर्नुहुन्छ?
मैले सहकारी ठगीको मुद्दा हाल्ने कसै मैले के पाएँ? पाउँछु कि?
तपाईँलाई के गर्दा खुसी लाग्छ?
मलाई कानुनको चाहिँ परिपालना हुँदाखेरि, सिस्टममा देश चल्यो भने मलाई खुसी लाग्छ।
त्यसैको लागि यहाँ लागिराख्नु भएको छ।
एकदम एकदम धन्यवाद।
यसमा मेरो पनि साथ छ। गाली मलाई गर्नुहुन्छ, उफ्रिनुहुन्छ, मसँग
होइन, तपाईँहरू पारो तताउनुहुन्छ, तपाईँहरू पारो तताउनुहुन्छ युवराज सफलको पारो तताउनुहुन्छ तपाईँहरू कहिलेकाहीँ।
टोक्नुहुन्छ तपाईँले, होइन? तैपनि म तपाईँलाई साथ दिन्छु।
अनि ठगहरूको कुरा ल्याएर जोड्नुहुन्छ तपाईँ, जसको नाम लिन युवराज सफललाई मन लाग्दैन, त्यसो ठगहरूको नाम ल्याएर एक क्लिन चिट पाएँ मैले, यो हो तरिका? क्लिन चिट पाएँ, कसले दियो क्लिन चिट? रगत उम्लिन्छ मेरो।
क्लिन चिट पाएको सुन्दा रगत उम्लिन्छ कि पाए भन्दा पाएकोमा रगत उम्लिन्छ?
ठगले हिजो ठगका के कुरा गर्ने, अब ठगहरूले भन्दैमा क्लिन चिट हुँदैन। अब जो यो सम्बन्धी विषय अब तपाईँको हेर्नुहोस्, अहिले तपाईँले सोध्नुभयो, अब जुन प्रतिवेदन आयो त्यो नेपाल सरकारमा पुग्छ, नेपाल सरकारले प्रहरीलाई लेख्छ, प्रहरीले सरकारी वकिल हुँदै जिल्ला उच्च सर्वोच्चबाट के निचोड आउँछ त्यसपछि भन्न सकिन्छ।
त्यसपछि टुङ्गो लाग्छ।
यहाँभन्दा अगाडि कुनै माइकलालले म चाहिँ क्लिन चिट पाएँ भनेर भ्रमको खेती नगर्दा हुन्छ।
हस् युवराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, चुरो कुरो, र तपाईँलाई धन्यवाद। नमस्कार।
हस्।